यसरी सबै झ्यास जुस भेला पारेर यसरी हामी चाहिँ तिनजना भएर यहाँनिर यो घाँटी फुल्ने भएको चाहिँ बनाउनु छिटो हुन्छ। कालो खालको मासु थियो कि उसको। हामी चाहिँ वाचिप्पा खाने बेली पनि भयो, पाकिसकेछ। यस्तो मिठो छ साथीहरू।
हेर्दा पो मिठो देखिन्छ, खाँदा कस्तो हुन्छ।
नखान त त्यसो। आमा चाहिँ यहाँ तिते खानु हुँदैछ, वाचिप्पा तिते।
ए मलाई भोलि बिहानै लिनु आउँछ त्यहाँ
मिठो छ आमा? मिठो छ।
भनेको त।
सानो चाहिँ के खाएको हौ त्यसो?
चिची बोल्दै नि।
पोलिदिएको। हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ निशाना राई, फेरि पनि हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु।
छु।
सर्वप्रथम त हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म चाहिँ आरामै छु साथीहरू।
एकदम
अनि त्यसैको कारणले हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु, गाउँघरको भिडियो लिएर आइसकेको छु साथीहरू।
मेरो भिडियो।
अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले बारीमा छु। ठ्याक्कै भन्नुपर्दा चाहिँ आजदेखि मौसम चाहिँ हाम्रोतिर अलिक ठ्याक्कै भन्नुपर्दा हाम्रोतिर मौसम चाहिँ अलिक पानी आउला जस्तो भइराखेको छ। अनि म चाहिँ यहाँ बारीमा के गर्नु आएको छु भन्दाखेरि नि साथीहरू, यो चाहिँ हामीले सबै वस्तुको थला राखेको छौँ नि त। अनि त्यस पछाडि माथि अब त त्यो गोठ भएकोदेखि उँभो चाहिँ हामीले आलु रोपेको छौँ। अनि त्यो गोठ पनि अब त सबै मलाइसक्नु आँट्यो। अनि अहिले चाहिँ म यहाँनिर सरसफाइ यसरी यहाँनिर सबै बारीहरू सफा गर्दैछु। अनि यो झ्यासहरू पनि डढाउनु पर्ने हुन्छ साथीहरू। अनि मेरो भिडियो के कस्तो हुँदैछ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। अनि भन्दै म चाहिँ अब यता सरसफाइहरू गर्नुपर्ने छ। यो सोरसार झिक्राहरू डढाउनु पर्ने छ साथीहरू, आगोहरू फुकिदिएर। अनि भन्नुहुन्छ भने मौसमले अलिक पानी पर्ला पर्ला जस्तो गर्दैछ। अनि झ्यासठुस डढाउन आएको छु म चाहिँ यतातिर बारीतिर साथीहरू। यसरी सबै झ्यासझुस भेला पारेर डढाउँदै गरेको। यो चाहिँ अब हाम्रो बाँझो जोत्नु बाँकी नै छ। बाँझो जोतिवरी चाहिँ मकै छर्नु पर्ने हुन्छ नि त। अनि यसरी म चाहिँ यहाँनिर सफा गर्दैछु है साथीहरू। हाम्रो झ्यास जुस सोहोर्ने चाहिँ यो हाम्रो यो पत्कर सोहोर्ने पनि हो। अनि यो बारीको झ्यासहरू यसरी तान्नु पनि सजिलो हुन्छ। अनि यसले म चाहिँ तान्दै गर्दैछु। अहिले चाहिँ म झ्यास जुसहरू पनि डढाइसकिनँ। अनि दुईवटा कराई चाहिँ सकेँ, अब बाँकी नै छ अरू त साथीहरू। अनि अहिले चाहिँ म घरतिर जाँदैछु, रात पऱ्यो नि त। अनि खानाहरू पनि पकाउनु पर्ने छ। अनि जाँदै गरेको घर। सानो अब चाहिँ यहाँ भात बसाउनु पऱ्यो। चामल यहाँनिर ठिक्क बनाइराख्छु। अन्त चाहिँ चौकामै बसाइदिनु पऱ्यो, त्यहीँनिर सधैँ त यहाँ मुनि बसाउँथेँ। साथीहरू मैले चाहिँ यहाँ चामल धोएर नि ठिकठाक बनाइसकेँ। यहाँनिर चाहिँ पानी तत्तिँदैछ, यसलाई चाहिँ यसरी हाल्नु पऱ्यो। सधैँ चाहिँ कोइलामा बसाउँछु नि त भात, आज चाहिँ अलिक समय पनि छ। अनि ठिक्क म चारो लाएर आउँदासम्म भात पाक्छ। अनि त्यस पछाडि तरकारी पकाउनु पर्ने हुन्छ। आज चाहिँ हाम्रो तरकारी चाहिँ के हुन्छ भने साथीहरू, के को तरकारी खाने हो भन्दै पिर सधैँ चाहिँ पर्छ। आज चाहिँ म व्यवस्था गरिहाल्छु, एउटा खोरतिर के के भेट्छु त्यही व्यवस्था म गरिहाल्छु साथीहरू। चाहिँ सेनामेनाहरूसँग यहाँनिर चारो लाउन आएको छौँ।
उनीहरू चाहिँ बाख्रा थन्काउँदैछ, अब म चाहिँ चारो लाउनु पर्यो। यसरी सुँगुरलाई चारो लाउने हो साथीहरू, अनि घर जाने हो, अनि माम पकाउने हो, खाने हो। सघाउने नि कम्ता मेरो सेना मेनाहरू छ त। साथीहरू हाम्रो चाहिँ सुँगुरले यसरी नयाँ डिजाइनबारले चारो खान्छ बसेर। कुखराहरू चाहिँ हाम्रो कुखुराहरू चाहिँ यता पस्दैछ। कुखुरा नभए नि खोर चाहिँ हाम्रो धेरैवटा छ है साथीहरू। फेरि ठ्याक्कै आज चाहिँ यताको कुखुरालाई व्यवस्था गर्ने हो। यहाँनिर अघि नै मैले छोपछाप बनाइसकेको छु। हामी यसलाई व्यवस्था गर्नुपर्ने छ। कोटिमाले आज व्यवस्था गर्छ। यसरी हामी चाहिँ तिनजना भएर यहाँनिर यसलाई चाहिँ म चाहिँ यसरी चट्टसँगले आगोमा बनाउँदैछु। यो चाहिँ घाँटी खुइली हो कि साथीहरू, यसको चाहिँ मासु मासु हुन्छ धेरै जस्तो चाहिँ घाँटी खुइलेको चाहिँ। यसरी तिते झिक्दैछु, यसरी चाहिँ तितेको लागि। यो घाँटी खुइले भएको चाहिँ बनाउनु छिटो हुन्छ, भुत्ला खासै हुँदैन। अब यसलाई चाहिँ म चट्टसँगले उतो अचानक ल्यायो। कालो खालको मासु थियो कि उसको, खुकुरी चाहिँ ठिक रहेछ। निन्द्रा लाग्यो सानो, निन्द्रा लाग्यो? होइन, लागेको छैन मेरो बेबीलाई, निन्द्रा लागेको छैन नि, कि लाग्दैछ सानो? हौ सानो, के छ खबर? तिमी सन्चै छौ? सन्चै भन, सन्चै भन त छोरा। यो चाहिँ मैले मासु काटिसकेँ, आजको लागि पकाउनुलाई रेडी भइसक्यो। अब यहाँनिर तिते लाउनु बाँकी छ। अनि यता चाहिँ यो चाहिँ तितेको लागि काट्दैछु मैले यहाँनिर। वाचिपा बनाएर खानु पर्यो नि त। विशेष टाउको खुट्टा पखेटा बनाइन्छ। यसरी म चाहिँ यहाँनिर तयार गर्दैछु। यसलाई चाहिँ मसिनो बनाउनुपर्छ अनि भात लायो बनायो खायो।
यो चाहिँ तितेको लागि मैले चाहिँ रेडी पारिसकेँ। यता चाहिँ अब अहिले पकाउनुलाई तयार गर्दैछु। यो खुट्टा नि मैले हालिदिएको छु सुप खानु भनेर।
यो चाक चाहिँ के गर्नु नि? यो बोसो चाहिँ के गरिदिनु चारो
तितेमा चाहिँ आम्रा पनि हाल्नुपर्छ नि त, अनि पुरै ठुलो मान्छेले यहाँनिर बनाउँदैछ। यति त सिक्नु पर्यो नि त होइन, सानैदेखि सबै कुरा सिक्दै जानुपर्छ। बहिनीले चाहिँ यहाँ तितेको तयार गर्दैछ। यता चाहिँ मैले कराई पनि बसिसकेँ। औ तेल चाहिँ खासै नलाउनु पर्यो, बलियै छ नि त, भुसिलै छ, अनि चिल्लोले फेरि बिसाउँछ। यो चाहिँ हाम्रो तिते पकाउँदै गरेको अहिले चाहिँ तिते खाँदै गर्ने बनाएर, अनि त्यस पछाडि मात्रै अर्को सुपवाले लोकलको त सुपै हाल्नुपर्छ नि त, अनि बनाएर खाने हो साथीहरू। जाडोमा मिठो मिठो। आजदेखि फेरि मौसम बिग्रिनेछ, पानी पर्नु पनि खोज्दैछ। यहाँ चाहिँ जिरा मैले पिस्दैछु। केही मसला चाहिँ छैन पनि लाइँदैन नि, भोको भए त लगाएको थियो होला है। हामी चाहिँ यस्तै घरमा चाहिँ यस्तै बनाएर खाने चलन छ हाम्रो घरमा चाहिँ। यहाँ ल्याउसक्यौ भने, यस्तो काटिसक्यौ भने
पात पनि काट्नु
अब हाम्रो मसला हाल्ने हो, अनि भात लगाइदिने अलिकति भइहाल्यो हाम्रो वाचिप्पा।
त्यो सानो लानु
अनि यहाँ चाहिँ अलिकति बासिनमा लगाइदिने हो। हाम्रो वाचिप्पा चाहिँ यहाँ तयार हुँदैछ साथीहरू। यो चाहिँ सिन्कौलीको पत्ता हो। यसको चाहिँ बास्ना एकदम मिठो हुन्छ साथी, त्यसैले मैले लगाएको। हामी चाहिँ वाचिप्पा खाने बेली पनि भयो, पाकिसकेछ। यस्तो मिठो छ साथीहरू,
हेर्दा पो मिठो देखिन्छ, खाँदा कस्तो हुन्छ।
नखान त त्यसो।
म चाहिँ जामा
रोटीमा खुट्टा खान्छ है।
केरा रक्सी खान आउनु भन्न। अब चाहिँ हाम्रो यहाँ
दादा
सुपको लागि
को हो यो?
तयार हुँदैछ। यहाँ चाहिँ
को हो यो?
तेल चाहिँ ठिकै लाउने हो साथीहरू, बलियो छ। अनि आमा चाहिँ यहाँ तिते खानु हुँदैछ, वाचिप्पा तिते।
ए मलाई भोलि बिहानै लिनु आउँछ भनेर भनेको त
मिठो छ आमा? सानो चाहिँ के खाएको हौ त्यस पोलिदिएको।
चिची बोल्दै गर्नु नि। भन्छ कस्तो छ?
यस्तो होला।
हामी चाहिँ तिते बनाइवरी पनि आज चाहिँ तिते बनाइवरी जाडोमा खाँदैछौँ, मिठो भयो।
खान्छ तिम्रो चिची पाएको छ ल है। त्यतिले तिमीलाई।
आँखा भिड नगरी न हेर।
यिनीहरू मनमा जे क्या केटीहरू त। म त थाहा पाउँदिनँ घरको बोक मान्छेले क्या।
यो चाहिँ सुप हाल्नु पनि भइहाल्यो, पाएको हो। हाम्रो लोकल कुखुरा, कालो कुखुराको कालै मासु पनि थिएछ यसको। शिवया, यसको कालै मासु थियो।
त्यस्तो मिठो दबाई औषधि हुन्छ।
आज चाहिँ छिक्कमा तपाईँहरू कामबाट आउँदा चाहिँ बनाएर होइन टक्कसँगले राखिराख्नु भनेको त हुँदै भएन। यहाँ त पाएको सुप हालिदिनु पऱ्यो। सबैजना चम्ची लियो।
कपाली खुर्सानी दिनु न।
फाइनली साथीहरू हामी चाहिँ खाना खानु लाग्यो। सबैजनालाई दियोरी म पनि अब चाहिँ खानुतिर लागेँ। यो चाहिँ हाम्रो कुखुराको खुट्टा, यो चाहिँ एकदमै म चाहिँ यसरी टोक्नु मिठो लाग्छ। यहाँ छ हाम्रो सुप, तरकारी चाहिँ केही बनाइएन। यहाँ छ अचार। अनि अब चाहिँ खाने हो म पनि यस्तो गरेर। अब चाहिँ तातो तातो सुपसँग भात खाने हो साथीहरू। खाइदिएँ ल म पनि, मिठो छ जाडोमा तातो तातो सुप। लोकल कुखुराको चाहिँ सुपै हाल मिठो हुन्छ। यसको सुप खानु चाहिँ म चाहिँ भात खाँदा खाँदै मेरो भिडियो पनि लामो भइसक्यो होला साथीहरू भन्दै अनि यतैतिर इन्ड गरिदिनु पर्यो। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै माया साथ सपोर्ट दिनु होला। हजुरहरूकै साथ सपोर्टले गर्दाखेरि भिडियो बनाउने मौका नै पाएको छु भन्दै मेरो आगामी दिनहरूमा यस्तै गाउँघरको भिडियो आउनेछ साथीहरू। आजलाई चाहिँ खाँदा खाँदै हजुरहरूसँग बिदा हुन चाहन्छु। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।